हेर्नुहोस् त साथीहरू, दुई दिनदेखि परेको अविरल वर्षाका कारण हाम्रो यस तनहुँ र चितवन जोड्ने दाखढुङ्गा पक्की पुलमा चाहिँ यसरी बाढी आएर चाहिँ पुललाई नै छोइसकेको छ।
त्यहाँ चाहिँ दाखढुङ्गाकोमा चाहिँ त्यसरी पुललाई नै छोएको छ यी। यसरी यहाँ पुलमाथिबाट पानी गइरहेको छ साथीहरू।
यहाँ चाहिँ अब पुल बगाउन लाग्यो भनेर चाहिँ हेर्न आउने मान्छेको जमात पनि धेरै नै छ साथीहरू। यसरी चाहिँ खानेपानीको पाइपलाई पनि तहस नहस बनाएर पानी फुटेर चाहिँ माथिबाट पानी गइरहेको छ। यस क्षेत्रमा चाहिँ केही धनजनको क्षति नहोस् भनेर यहाँ सुरक्षा निकायबाट दुईजना प्रहरीहरू पनि खटिएर बसिराख्नु भएको छ साथीहरू। नारायणी चाहिँ निरन्तर रूपमा बढिरहने प्रक्रियामा गइरहेको छ साथीहरू। बढेर चाहिँ विभिन्न रुखहरू सबै बगाएर ल्याएर चाहिँ पुलमा ठोक्काइरहेको छ। यहाँ यसरी नारायणी बढेर पुल छोएको, पुलबाट पानी कटेको चाहिँ पहिलो रेकर्ड हो साथीहरू।
चाहिँ नारायणी पुरै ठुलो भएर बढेको छ।
अहिलेसम्म दसौँ बिसौँ वर्षको अन्तरालमा यसरी चाहिँ ठुलो पानी आएर चाहिँ पुललाई नै छोएर पुल कटेको चाहिँ थिएन है साथीहरू। अब यसपालि चाहिँ एकदम ठुलो भारी वर्षाका कारण चाहिँ यसरी पानी चाहिँ पुलबाटै कट्न सकेको छ।
हाम्रो यो तनहुँ र
यो चाहिँ तनहुँको देवघाट र चितवन जोड्ने पहिलो पक्की पुल, एकमात्र पक्की पुल, पहिलो पक्की पुल थियो यो चाहिँ साथीहरू।
चितवन जोड्ने चाहिँ झन्डै पक्की पुल चाहिँ यसरी पुललाई नै छोइरहेको छ।
यसलाई चाहिँ अब आजको बाढीले चाहिँ छोएर चाहिँ एकदम क्षति पुर्याइरहेको छ।
बाइक यस्तो छ अहिलेको वास्तविक अवस्था।
यहाँ चाहिँ पुललाई पानीले छोएको हेर्नलाई चाहिँ देवघाटभरिको सम्पूर्ण बासिन्दाहरू चाहिँ यहाँ उपस्थित भएर हेरिराख्नु भएको छ साथीहरू।
पुल चाहिँ लैजाउँ लैजाउँ भइसक्यो साथीहरू।
अब पुल सबभन्दा पहिला बनेको देवघाटमा मोटरेबल पुलै यही एउटा थियो साथीहरू।
त बाल बढ्ने क्रम चलिरहेको छ।
त्यसैले अब सबैजना चाहिँ यहाँ हेर्नलाई आइराख्नु भएको छ। यहाँ चाहिँ हामी पनि खानेपानीको पाइपलाई केही धनजनको क्षति भयो कि भएन भनेर हेर्न आउँदा चाहिँ हामी पनि पुलको अवलोकन गर्न पाइयो।
हेर्नको लागि चाहिँ हामी पनि आएका छौँ यहाँ।
त्यसको अवस्थामा यसो हेर्दाखेरि चाहिँ यहाँ खानेपानीको पाइप चाहिँ व्यापक रूपमा फुटालिरहेको रहेछ, जसले चाहिँ पुललाई झनै क्षति पुर्याउला जस्तो देखिराखेको छ साथीहरू।
खानेपानीको पाइप र पुलै पुरै हेर्नको लागि।
अब यसलाई चाहिँ पानी मार्नको लागि चाहिँ अब उहाँ पारी जानुपर्ने हुन्छ। त्यहाँ यसरी पहिरो पुल चाहिँ लैजान लैजान आँटिसकेको छ साथीहरू। अब यस्तो छ यी, यस्तो छ अवस्था चाहिँ हाम्रो यो दाखढुङ्गा पुलको चाहिँ। अब यसो हेर्दै जाँदाखेरि चाहिँ पुलको पानीको बहाव चाहिँ एकदम उच्च हुँदै गइरहेको छ झन् झन् साथीहरू।
हामी चाहिँ यहाँ निरन्तर अपडेटमै छौँ साथीहरू।
अब यता त पानी रोकिसकेको छ, तर माथि पहाडतिर चाहिँ पानी नरोकिएको कारणले चाहिँ उच्च हुँदै गएको छ जस्तो छ साथीहरू।